नमस्कार, आज 2081 श्रावण 21 गते सोमबार हामी चाहिँ तोन्तुलुं हाम्रो दिदीको घरदेखि बाख्रा ल्याइरहेछौँ। यो चाहिँ साबिक 7को तुम्पुराङको खोल्सामा अहिले हामी बाख्रा लिएर अर्जुने डाँडा अधेरी लागिरहेका छौँ। यो चाहिँ हाम्रो बाख्राहरू र यो चाहिँ विशेष हाम्रो सानो एउटा घरेलु उद्योग फार्मको लागि बाख्राहरू लिएर गइरहेका छौँ। हेरौँ अब यसको मेहनत, व्यवस्थापन र आइन्दा दिनहरूमा के कस्तो हुन्छ यसको व्यवस्थापनहरू सधैँ अपडेटमै रहनेछौँ। र विशेष बाख्रा तान्ने हाम्रो भाइ भतिज चाहिँ सागर राई र म लगायत मेरा सानो दाइ टेक राई हुनुहुन्छ यहाँ। आज हामी लगभग यतिखेर 10 बजिसक्यो। अब तुम्पुराङ भनेपछि हामीलाई यो बिचको बाटुला खोल्सा सिटल्नको लागि चाहिँ हामी 2 घन्टा लाग्नेछ लगभग र घर पुग्दाखेरि 1, 1:30 अथवा 2 नै बज्नेछ। बाटोको अपडेटहरू हामी गर्ने नै छौँ, गर्दै लानेछौँ। र हामी आउने क्रममा यो चुवाबोटे भन्ने यो तोन्तुलुं र चुवाबोटेको बिचमा एउटा बरको रुख छ, त्यहाँ अन्धाहरूले हामीलाई घाइते पनि बनाएको छ।
ए पाइप एकचोटि त आएकै आएको।
र हाम्रो सानोलाई अलिकति एक्सिडेन्टमा पनि पर्नु भएको छ, खुट्टामा घाउहरू पनि परिएको छ।
बाँच्नु
मलाई पनि झनै चिलेको थियो, भाग्ने क्रममा बाँचियो। तर यो अन्धा राति
सित्ते है, आँखा
आँखा राति मात्रै देख्छ भन्छ, तर होइन रहेछ, आज प्रमाणित भयो। यो बाटोमै बाख्राहरू चढ्दै आउने क्रममा बाख्राहरूले जिस्काएछन् र एक्कासी अचानक आक्रमण भयो अन्धाबाट। तर यो अन्धा दिनमा आँखा देख्दैन भन्ने एउटा भ्रम मात्रै रहेछ, छानी छानी चिल्दो रहेछ एकदमै। र मेरो पनि कानको फेदमा दिइहालेको थियो, बाँचे भाग्दा आत्तिएर भाग्दाखेरि बाँचियो भने हाम्रो सानोलाईको नाडीमा घाउ बनाइदिएको छ भने सागरको केमा।
तापमा होइन त्यो।
तर बिखेरी यस्तो खालको अन्धा त मैले देखेको थिइनँ। अघि
यस्तै
यस्तो खेदाउने खालको यो कालो कालो अनि अडिङ्गल भन्दा पनि गाह्रो यो साह्रो चिजहरू।
तर नखेदाउनु पर्ने है।
हैट,
हामीले अस्ति सजिलै गरी गाडी खाइयो।
यो म चाहिँ एकदम बिखेदी लाग्यो।
आम्मामा, मेरो बिच्किएको रहेछ क्या,
बाख्रा त बिच्कायो हो, त थाहै थिएन त्यहाँ।
झुङ्गोले हानेको नत्र यो कहाँ त्यो यत्रो हुन्छ।
हामी बाटोतिर बिस्तारै अपडेट गर्दै जानेछौँ, किनकि धेरै भिडियो लामो बनाइयो भने स्पेस घट्छ र समस्या आउँछ अरू बाटोको अपडेट गर्न। यतिखेर अलिकति साह्रो पनि भइरहेछ, उकालो अलिअलि भारी पनि छ।
यो पुतलीलाई चाहिँ तान्नु पर्ने रहेछ अब।
र यो चाहिँ एकदम पालित घरको लागि
यो बुढीलाई होइन, यो ऊहरूलाई।
हामी विशेष लगिरहेछौँ। यो त अस्तिदेखि उहाँदेखि हाम्रोदेखि ल्याउनु भएको अरे, उतै फर्क्यो फेरि। हाइपट्टिको पे
ए अगाडि
ए अगाडिको पो रहेछ। ल बाटो, लेकको बाटो चाहिँ यस्तो अन्धकार छ, हुस्सु लागेर कुहिरो लागेर बर्खाको टाइम।
तान्न त।
अनि बाख्राहरू चाहिँ यस्तो बाटोमा हिँडिरहेको छ, हामी यस्तो बाटो हिँड्नुपर्ने हुन्छ। यो चाहिँ ठ्याक्क बपुङ गाविसै पर्छ, बपुङबाट वडा नम्बर 7 को बाटो यस्तो छ है। यस्तोमा जोखिमपूर्ण हिँड्नुपर्ने हुन्छ, चिप्ल्यो भने चाहिँ कहाँ पुगिन्छ फेरि, टुङ्गो छैन। र बाटो त अनि नम्बर बाटो हो त। बाँदर पनि यहाँ हिँड्न सक्दैन, तराईतिरको बाँदर हो भने। अनि जुका फेरि, जुका भन्यो भने यहाँ असङ्ख्य अनगिन्ती छन् जुकाहरू चाहिँ।
जुका जुका ए म्यास, जुकाको त खाने हो यहाँ, जुकाको चाहिँ खाने हजुर, जुकाको चाहिँ खाने नै भन्दा हुन्छ। ए बाटोको हालत यस्तो छ है, चिप्लो त्यस्तै। सागर यहाँ हामीलाई जुकाको एरिया हो यो। यो चाहिँ बाटुला खोल्सा। यस यो झरनाहरू पनि झरिरहेछ, खोलाहरू। यो बपुङ एरिया पर्छ, बपुङ 7 र 4 को यो सिमाना। यहाँ चाहिँ यो मान्छे हिँड्ने नभएर बाटो पनि एकदमै जोखिमपूर्ण छ र त्यस्तै जुका सिस्नो पानी थाम्नुपर्छ होला सल्लाह। पानी थाम त, पानी यहाँको पानी चाहिँ मिठो होला। खरोहरू क्या खाएको, यो पनि मिठो छ पानी। सागर यहाँ चाहिँ पानी बगिरहेको छ एकदम। यो चाहिँ स्वस्थकर पानी हो, एकदम मिनरल सहितको एकदम नेचुरल पानी। तर यहाँ झर्नुको लागि चाहिँ समस्या मलाई भइरहेछ। एकदम चिप्लो, चिप्लोको साथै जुका सिस्नो। ए झर्ना
यहाँ लङ्गाको पाउँदैन त यहाँ रहेछ।
हजुर,
त्यो लङ्गाको पाउँदैन साथी रहेछ नि, कालो नकालो।
झोरा छ घामै, झोरा पनि छ।
एउटा बोतल त।
जुकाले यत्रो रगत खाएछ, यहाँ पनि खाएछ, अर्कोले पनि खाइरहेछ यहाँ। जुकाले यत्रो खाएको। जुका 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 ढाडिएर यत्रो लडिरहेछ एउटा खाएको, अर्कोपट्टि अझै पनि कुदिरहेछ। यताको त कुद्नै सकेको छैन, कहाँ गयो घुस्ने पनि। आम्बो बाटोमा यत्रो जुका रगत यस्तो खाएको, आम्मामा यस्तो खाएछ यहाँ जुकाले। ऊ अर्को पनि छ यहाँ, अर्को पनि खाइरहेछ। आउँदै आउँदै यहाँ त ल कति साह्रो यो। ऊ यहाँ पनि अर्को, यहाँ पनि अर्को खा। ए है टेरी कति खान्छ रगत यसले पनि। ल सकायो क्या हो, यसो विचार गर्दा त सकायो जस्तो छ त यिनीहरूले त। ए कत्रो ल आम्मामामामा, ऐ तेरी आम्मामामामामा, ल जुकाहरू है तेरी। अब अर्कोपट्टि पनि सकायो होला। ऊ यहाँ पनि अर्को लडेछ। आम्मामामामा, खुट्टा त ढुट्टो पारेछ नि। यहाँ पनि छ कति, यो जुत्तामा पनि छ कति हो, धेरै छ मालहरू। यस्तरी खाएको त जुकाले है तेरी। जुत्ता पनि सबै हिलो हिलो भयो, सकायो क्या हो मालहरूले त। है तेरीका अघि खुट्टा त के के बनायो के बनायो खुट्टा। आम्मामा यस्तो छ होला जुकाले। राम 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 राम। अब यसले त पुस्ने होला, केले पुस्ने हो खोइ। ओ सेट, जुका देख्दै सकिँदैन रहेछ है लेकमा, अहिले लेकमा जुका देख्दै नसकिने रहेछ। आम्मामा, यो जुत्ताहरू पनि यस्तो भएर जुत्ताहरूको हालत, झोर गाडीमा कुदाइ जुत्ताहरूको हालत यस्तो छ। यो जुत्तामा कति सिउरेको होला है टेरी, नसकिने रहेछ जुकाहरूबाट। है टेरी, यस्तरी खायो त। आम्मामा, अब यस्तै बोक्ने हो, यस्तै बोक्नुपर्ने हुन्छ। अझै पनि यो यत्रो ज्यात्रो यस्तो खाइसकेर पनि अझै यसरी रगत बगाएर पनि यसरी खाइसकेर पनि अझै हिँडिरहेको छ जुकाहरू। के भन्नु, कति ज्यात्रो होला त नि। आम्बो ओ सेट, झिँगाले खा। यस्तो मौसम छ यहाँको। अनि यो भेगमा हो, यो चाहिँ एकदम लामो डिस्टेन्स हो यहाँ। यो पहाड एरिया, हिमाल एरिया, हिमाल त नभनौँ, पहाड एरियाकै लेक एरिया हो। लगभग सतहबाट, समुद्र सतहबाट त्यस्तै 1100 जति होला समथिङ उचाइमा जुकाहरू छ। जुकाहरूले चाहिँ सकायो। हो सेट। अल राइट, यतिखेर चाहिँ हामी बाटोमै छौँ। यो चाहिँ 4 नम्बर वडा बपुङको।
गाउँ होइन।
तर यतिखेर हामीलाई पानले पनि भेटिसकेको छ हाम्रो बाख्राहरूलाई, र पानीमै रुझिरहेको छौँ। हो, पछाडिपट्टि अलिक हल्का उग्रिएको छ। है, हाम्रोतिर घाम लागिरहेछ, यता पानी। यो चाहिँ गाउँ एरिया। यतिखेर चाहिँ यो लेकमा चाहिँ पानी परिरहेछ। हाम्रो चाहिँ गाउँ यही साइड हो। तपाईँहरू यता स्कुलहरू देख्न सकिन्छ तल ठुम्कीतिर। यो चाहिँ यतातिर हाम्रो गाउँ साइड भयो भने यो लेक यता माथितिर देखिएको चाहिँ पुरा लेकमा पनि अहिले पानी परिरहेछ भने हाम्रोतिर घाम लागिरहेछ, देख्न सक्नुहुन्छ। हाम्रोतिर गाउँ एकदम घाम लागिरहेछ, तर यो लेक साइडमा भने लेकको पानी, वर्षायामको पानी विशेष परिरहेछ। हामी तर पनि गन्तव्यमै छौँ। अझै जुकाहरू छिरिरहेछ जस्तो लागिरहेछ मलाई खुट्टामा होइन, तर जुत्ता पनि भिज्यो। अब जुका त कति हो कति, अब त्यो हिसाबै नगरौँ भने यतिखेर हामी निरन्तर गन्तव्यमै छौँ। यतिखेर चाहिँ हामी बपुङ 4 नम्बर पर्ने एउटा यहाँ ठुम्की रहेछ यहाँ रोडको। यो सायद यहाँ यो गाडी क्रसिङको लागि पनि निकालिएको हो यो यहाँ।
गाडी साइडको लागि चाहिँ बिसाउने पनि छ ठाउँहरू होइन। अनि यहाँ हाम्रो विशेष हाम्रो फुपू, तिनतलेमा फुपू, उहाँको फलाइचा पनि राख्नुभएको रहेछ उहाँहरूको परिवारजनहरूले। विशेष एकदम राम्रो छ। यहाँ मान्छे हिँडडुल गर्दाखेरि बिसाउनुको लागि एकदम यस्तो चौतारीहरू चाहिँ लोपोन्मुख पनि भइसकेका छन्, धेरै लोप भइसकेका छन् भने एकदम राम्रो कामहरू हो। यो एउटा आस्था, एउटा भरोसा अथवा एउटा धरोहर र एउटा यो जुन एउटा परिवारजनले गर्नुपर्ने कर्तव्यहरू उहाँहरूको शोक शान्तिको लागि अथवा उहाँहरूको आत्मा शान्तिको लागि यो बनाइएको चौतारीहरू। चौतारी चाहिँ विशेष गरी एउटा धर्मको लागि गरिन्छ। मान्छेको भएपछि एउटा धर्म कर्म पनि गर्नुपर्ने हुन्छ। यो एकदम राम्रो कामहरू हो भने यहाँ हाम्रो बाख्राहरू अहिले दाइहरूले अथवा भतिजले दुईजनाले यहाँ चराउने काम कार्य गरिरहनु भएको छ। यो एउटा आस्था हो यो पनि पितृहरूलाई अथवा भगवान् अथवा देवता देवी देवताहरूलाई एउटा पुज्ने अथवा चढाउने कार्य हुन्छ।
आयुमा
हाम्रो चाहिँ पूर्वकालदेखि चलिआएको आस्था रीतिहरूलाई बुझाउने कार्यक्रम भइरहेको छ, सकिएको छ भने अब हामी खाजा नास्ता पनि गर्नेछौँ यहाँ।
हात हेर त चिलेको कि होइन?
खाजा नास्ता गर्ने क्रममा हामी चाहिँ हाम्रोसँग चाहिँ
मम्किनु त अब खतरा हो।
बिलेदेखि हामीलाई यस्तै थियो होइन
हाम्रो दिदीले हालिदिनु भएको यहाँ केराहरू छ।
होइन।
सर केरा झिक, यहाँ केरा खानुपर्छ। केरा खानेवाला छौँ अब हामी। केरा पनि ए धुट्यो है क्या हो, कठ्याइको चाहिँ लाती कहाँ, कठ्याइको चाहिँ ढुट्टल छ होला। यो मुनिको चाहिँ झिक न मुनिको।
ल प्याजै नपाक्दा यताको उल्टो
त्यसलाई अब मेन पान माने त हत्ती माने त हत्ती नाना मरङ।
खेम्या त टु प्याज आदि बोराइ बोराइ पुग्दा फेरि ल्याङ्ग पुलिस कहाँ आएको
अरे ल केरा पनि सबै दिदीले हाल्नु भएको खाजा भान्जाहरूले यस्तो भएछ है।
अस्ति लौ किनी ल्याउँदै पो
खाजा सुन, बाख्राहरू पनि चढ्ने क्रम छ भने अलिकति पानी पनि पर्ला जस्तो छ। पानी त पर्दैन रहेछ, तलतिर घाम लागेर छैन हौ,
खतरा।
अन्धकार छ। हामी चाहिँ कोला खानेवाला छौँ अब।
ल ल ल,
यति जुकाहरू कुलुक कुलुक। ए
मैले बाटै भरि मार्दै आएको।
मेरो त भित्र छिरेर भक्कु खाएर आफै लडिरहेको थियो। उकी उकी खाङ, उकी उकी दोखाङ त्यो हिँड्नु नसकेर आफै पुलुक पुलुक उकिन। पानी पराइछ यहाँ नखान यसरी यहाँ बस्ने ठाउँमा हो। Thank you. बिचरा नाना व्यस्त व्यस्त कता सारा मेन्ताको त्यो
तिनीहरूले यहाँ त
चुरा दिनु त त्यो या कुचन कुचन उता ऊ हेत तेरी खडक कोलाइ खे नपत्याउने पानी पो पऱ्यो त।
लाग्नेहरू लाग भिज्नेहरू भिज हो।
उकी उकी पानी पऱ्यो पि बाहिरपट्टि।
ए मासु झुन्डाउ न, मासु मासु।
यहाँ राखिदिउँ न यहाँ माथि।
ए त मासु नि हाल त खायो। त्यो काटीहरू छ त्यो पुरा त झुन्डाउने।
खै खै जतिको मासु खायो अरे उता।
यहाँ हाल त्यो माथि झुन्डाउ।
यता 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 कसै बाँस कसै कसै
साहेबलाई त यस्तो राख्छ पर।
मेरो खुट्टा खराब है।
के यस्तो राख्यो त खुल्ला ठाउँ
टोपी टोपी पच्चा अडिकी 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 कक्सी अडिकी अडिकी कुरा कुया कुया अल गया
भुन्यामा आयो ले।
नस बस ज्यादा नि।
टक टक
के खोजेको
एउटा खोइ गुलै छैन के
ए यो माथि झुन्डा
एउटा अर्को
ला ला ला।
ए ओ ओ मुनि कहाँ कहाँ उता मुनि
हुँदैन।
मुनिको खा
अब वासी राख्नु झर्छ, वासी राख्नु झर्छ।
ल
बिनुका बिन्ना
यो चाहिँ यहाँ बगैँचामा खाएर फालिएको चिजहरू हो, बाख्रालाई दिएको।
कविता
विशेष गरी चाहिँ यो फोहोर भएछ, त्यहाँ टिप्नु पर्ने हुन्छ। विशेष गरी पाटे पौवाहरू बगैँचाहरूमा यस्तो फोहोरहरू राख्नुहुन्न, यो राम्रो चिज होइन, राम्रो काम होइन। धर्म कर्म गरेको ठाउँमा यसरी फ्यालिनु राम्रो होइन,
पनि छेरेको पो रहेछ।
उयसको पनि छेरेको छ। उयस
राम्रो हुन्न यो। यस्तो गरी सब पाटी पौवाहरू चाहिँ सफा गर्नुपर्ने हुन्छ।
कुनको यसको छेरेको छ।
यो चाहिँ विशेष सबैलाई सूचना, जानकारी, सुझाव, सल्लाह, यो पाटी पौवाहरू भयो, मठ मन्दिर वरपर चाहिँ सरसफाइ एकदम
सरकारीहरू
यसको छेरेको छ ऊ।
राख्नुपर्ने हुन्छ।
छैन।
यदि कुनै चिज खाइयो र खोलहरू फाल्ने अनि थुक्ने, बोक्राहरू फाल्ने यस्तो
झोला
ए बोक्नुहुन्छ
यस्ता कार्यक्रमहरू राम्रो होइन।
यहाँ बिरामी भएको बेला
आम बिरामी अरे हाम्रो बाबा छ त नि बिरामी।
हामी सरसफाइ राख्नुपर्ने हुन्छ। यता पनि राम्रै सरसफाइ राखिएको रहेछ। अनि विशेष यहाँ चाहिँ वरपर उहाँको छोराछोरीहरूले विशेष रुख बिरुवाहरू अनि बाँसहरू र यहाँ फलफुलहरू रोप्नु भएको छ। यो एकदम राम्रो काम, उदाहरणीय काम हो यो, खुसी लाग्यो धेरै। यो हाम्रो अर्जुने डाँडादेखि डुम्रीबोटे निस्किने बाटो आजभन्दा 3 दिन अगाडिसम्म यो पुरा जोडिएको थियो झोरहरू बाटोमा, तर आज चाहिँ 3 दिनको बाद यहाँ फर्कँदाखेरि यो अलिअलि सफा देखिएको छ बाटो। यतिको भए पनि जसले फाल्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। नत्र भए हामी धेरै प्लानिङ गरिसकेका थियौँ एक दिन फाल्नको लागि, किनकि यो बाटोघाटो पाटे पौवा चौतारी भनेको फाल्नुपर्ने हुन्छ। यो उदाहरणीय कामहरू गर्नुपर्छ समाज।